नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सनमा सेल्फ लर्न युट्युब च्यानलमा। आजको यस भिडियो चाहिँ के सम्बन्धित छ भनेर चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। मैले चाहिँ आज यस भिडियो अन्तर्गत रहेर चाहिँ गण्डकी प्रदेशले खुलाएको चौथो तहको प्राविधिक तथा अप्राविधिक पदहरूको चाहिँ अनलाइन अप्लाई आफैले कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो बनाउन गएको छु। आशा छ हजुरहरूले यस भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने चाहिँ आफैले नै अप्लाई गर्ने तरिका चाहिँ राम्रोसँग बुझ्नुहुन्छ र आफैले घरबाट नै आफ्नो मोबाइलको सहायता अथवा ल्यापटपको सहायताबाट चाहिँ फर्म भर्न सक्नुहुन्छ भन्ने उद्देश्यका साथ चाहिँ मैले यस भिडियोलाई चाहिँ बनाउन गएको छु। र सहायक चौथो तहको प्राविधिक तर्फ चाहिँ यो भ्याकेन्सीहरू चाहिँ हजुरहरूले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ र अप्राविधिक तहमा पनि यो भ्याकेन्सी चाहिँ हजुरहरूले यो भिडियोलाई चाहिँ पज गरेर हेर्न सक्नुहुन्छ है त। यसको परीक्षा किसिम के अरे लिखित परीक्षा कार्यक्रम कहिले हुन्छ भनेर चाहिँ अहिले नै नोटिस दिएको छैन, पछि प्रकाशन गरिनेछ भनेको छ। त्यसैले हजुरहरूले चाहिँ यसको परीक्षा कहिले हुन्छ भनेर चाहिँ वेबसाइटहरू चेक गर्दै गर्नुभयो हुन्छ है। अनि परीक्षा केन्द्र पोखरामै हुने भइहाल्यो। यसमा दरखास्त दिने अन्तिम मिति भनेको पुसको 29 गते र दोब्बर दस्तुर तिरेर चाहिँ माघको 6 गतेसम्म भर्न सक्नुहुन्छ। यसको उमेर हद भनेको त हजुरहरूले यो सबैलाई थाहा नै छ, 18 वर्ष पुरा भई 35 वर्ष ननागेको पुरुषको हकमा चाहिँ र महिलाको हकमा भनेको चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ। दरखास्त बुझाउने चाहिँ 500 रुपियाँ चाहिँ दरखास्त दस्तुर भयो र हजुरले थप समावेशीमा नि भर्न चाहनुहुन्छ भने चाहिँ 150 रुपियाँ चाहिँ पर्छ है थप समूहको लागि चाहिँ। र अब हजुरहरूले यहाँ आवश्यक न्यूनतम योग्यता पनि यहाँ दिएको छ, हजुरहरूले यसलाई भिडियो पज गर्दै हेर्न सक्नुहुन्छ है। मैले चाहिँ सरसर्ती जानकारी मात्र गराएँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हजुरहरूले ग्रेडिङ प्रणालीबाट चाहिँ एसएलसी अथवा एसईई दिनुभएको हकमा चाहिँ हजुरको जिपिए चाहिँ के हुनुपर्छ भने चाहिँ 2 चाहिँ जिपिए 2 अथवा सोभन्दा माथिल्लो ग्रेड चाहिँ हुनुपर्छ है। र अब हामी चाहिँ भिडियोलाई ढिला नगरिकन चाहिँ अनलाइनबाट कसरी अप्लाई गर्न सकिन्छ भन्ने बारेमा चाहिँ अब जाउँ है त। त्यसको लागि चाहिँ हजुरहरूले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै पनि ब्राउजर ओपन गरेर चाहिँ यसमा दिएको छ onlinepppsc.gandaki.gov.np मा गएर चाहिँ हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। मोबाइल अथवा ल्यापटपमा चाहिँ हजुरहरूले यहाँ मैले देखाएको छु, यो टाइप गरेको छु नि जुन यो onlinepppsc.gov.np यो वेबसाइट चाहिँ हजुरहरूले ओपन गर्ने है मोबाइल अथवा ल्यापटपमा। र हजुरहरूले चाहिँ यहाँ नयाँ आइडी बनाउनु छ होइन, त्यसैले दर्ता गर्नुहोस्मा जाने। यहाँ हजुरले आफ्नो पहिलो नाम, बिचको नाम, थर अनि प्रयोगकर्ताको नाम, जन्ममिति, अनि हजुरहरूले आफ्नो नेपाली जन्ममिति राखेपछि चाहिँ अटोमेटिक इसम्म नै आउँछ है। अनि हजुरले आफ्नो जेन्डर चुज गर्नुपर्ने हुन्छ र त्यस्तै इमेल अनि मोबाइल नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ छ भने चाहिँ राख्ने, छैन भने यहाँ अनिवार्य छैन किनकि यहाँ रेड मार्क लगाएको छैन। यो रेड मार्क लगाएको चाहिँ अनिवार्य नै हो है। अनि त्यो सम्पूर्ण छानिसकेपछि हजुरले यहाँ बुझाउनुहोस्मा जाने, बुझाउनुहोस्मा क्लिक गर्ने। त्यसपछि यस्तो इन्टरफेस खुल्छ र यसमा चाहिँ हजुरहरूले राख्नुभएको अघि जुन आइडी क्रिएट गर्दाखेरि राख्नुभएको इमेलमा चाहिँ एउटा इमेल जान्छ, त्यहाँ चाहिँ तपाईँको लगइन पासवर्ड र आइडी जान्छ यसरी। यसमा चाहिँ हजुरहरूले यो क्लिक here गरेर पनि गर्न सक्नुहुन्छ है। युजर नेम र पासवर्ड त्यहाँ मेलमा आएको राखिसकेपछि चाहिँ त्यो जुन पुरानो पासवर्ड मेलमा आएको थियो त्यो पासवर्ड राख्ने र नयाँ पासवर्ड चाहिँ हजुरहरूले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। र नयाँ पासवर्ड चाहिँ हजुरहरूले आफूले नबिर्सिने एउटा स्ट्रङ पासवर्ड चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। पुरानो पासवर्ड, नयाँ पासवर्ड र त्यही नयाँ पासवर्डलाई पुनः दोहोऱ्याएर यहाँ राखिसकेपछि बुझाउनुहोस्मा क्लिक गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ सक्सेसफुल्ली तपाईँको आइडी चाहिँ क्रिएट भइसकेको छ र यहाँ चाहिँ हजुरले आफ्नो आइडी र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। तपाईँहरूले यसरी लगइन गरिसकेपछि चाहिँ यहाँ चाहिँ तपाईँहरूले यहाँ भ्याकेन्सी देख्न सक्नुहुन्छ। र सर्वप्रथम त हजुरले यो आफ्नो आइडी क्रिएट गरिसकेपछि सबैभन्दा पहिला चाहिँ हजुरले आफ्नो प्रोफाइल चाहिँ यहाँ आफ्नो सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हजुरहरूले आफ्नो नाम, थर, अनि त्यसपछि नेपालीमा यहाँ नाम, थर र जन्ममिति र यहाँ आफ्नो पारिवारिक विवरणहरू, यो जुन मेन चाहिँ हजुरहरूले छुटाउनै नहुने भनेको चाहिँ यो जुन स्टार मार्क लागेको छ, रेड मार्क, त्यो चाहिँ हजुरहरूले छुटाउनुहुन्न। त्यो सम्पूर्ण चाहिँ विवरण भरिसकेपछि हजुरहरू अर्कोमा जान सक्नुहुन्छ। र त्यस्तै अर्कोमा चाहिँ के छ भने यहाँ हजुरहरूले आफ्नो जात, धर्म, वैवाहिक स्थिति, रोजगारीको अवस्था, मातृभाषा, अनि त्यसपछि बुबाको शैक्षिक योग्यता लेखपढ गर्न सक्ने हुनुहुन्छ या हुनुहुन्न होइन, यो जुन रेड मार्क लागेको छ त्यो चाहिँ सम्पूर्ण विवरणहरू चाहिँ भर्नुपर्छ। र हजुरहरूले यो भौगोलिक क्षेत्र भनेको चाहिँ आफ्नो भौगोलिक क्षेत्र चाहिँ केसमा पर्छ त्यो चाहिँ यहाँ चुज गर्न सक्नुहुन्छ। आफ्नो जिल्ला चाहिँ कुन हिमाल पहाड तराई कुनमा पर्छ त्यो टिक लगाएर। र यहाँ चाहिँ जातीय समूह भनेको चाहिँ यदि तपाईँ कुनै अब जस्तो यहाँ छ नि त मधेसी, दलित, अपाङ्ग, आदिवासी, त्यसमा कुनमा पर्नुहुन्छ हजुरहरूले यहाँ चुज गर्न सक्नुहुन्छ। र हजुर यदि जस्तो जनजाति एवं अथवा दलित, अपाङ्ग केही हुनुहुन्छ भने हजुरहरूले चाहिँ आफ्नो जिल्लाबाट प्रमाणित गराएको कागजपत्र चाहिँ यहाँ हजुरहरूले पिडिएफ फाइलमा अथवा जेपिजी फाइलमा चाहिँ 500 केबी भन्दा सानो हुनुपर्छ है। मिनिमम चाहिँ 500 के अरे सरी म्याक्सिमम चाहिँ 500 केबीको हुनुपर्छ। त्यो राखेर चाहिँ हजुरले यहाँ बुझाउनुहोस्मा क्लिक गरेर फेरि बुझाउनुहोस्मा क्लिक गरेर फेरि अर्कोमा जान सक्नुहुन्छ। अर्को चाहिँ के छ, सम्पर्क। हजुरले यहाँ आफ्नो ठेगाना राख्नुपर्ने हुन्छ। र त्यस्तै शिक्षामा पनि हजुरहरूले यहाँ नयाँ थप्नुहोस् जुन देख्नु भएको छ नि, यो नयाँ थप्नुहोस्मा क्लिक गरेर आफ्नो शैक्षिक योग्यता जस्तो यहाँ चाहिँ आफ्नो देश छान्नु पर्यो होइन। यहाँ आफ्नो देश छान्ने, त्यस्तै हजुर कुन विश्वविद्यालय अथवा बोर्डको नाम होइन के हो त्यो चाहिँ यहाँ जस्तो यहाँ एनइबी, एचएसइबी अथवा कुनै विश्वविद्यालय हो भने यहाँ त्यो सम्पूर्ण विवरणहरू भर्ने। र शैक्षिक उपाधि हजुरहरूको एसएलसी स्नातक कुन हो शैक्षिक उपाधि छान्ने र संकाय हजुर कुन संकायबाट हुनुहुन्छ, कानुन संकाय, कृषि व्यवस्थापन संकाय, यहाँ विभिन्न अप्सन दिएको छ, आफू जुन हो त्यही नै चुज गर्ने। यहाँ प्रतिशत, यदि हजुर प्रतिशतमा हुनुहुन्छ भने प्रतिशत चुज गर्ने, जिपिएमा हुनुहुन्छ भने चाहिँ जिपिए, अनि ग्रेड, ग्रेडिङ सिस्टम छ भने जिपिए छ भने पक्कै नै ग्रेड हुने भइहाल्यो। र मूल विषय हजुरको कुन हो, जस्तो अब मिनिमम त 10 पास चाहिन्छ भने मूल विषय हजुरको म्याथमेटिक्स हो कि इकोनोमिक्स हो कि एजुकेसन हो कि होइन आर्ट्स हो कि, त्यो चाहिँ हजुरले आफ्नो मूल विषय यहाँ राख्ने। शैक्षिक योग्यताको उपलब्धि उपाधिको विवरण यहाँ राख्ने। त्यस्तै उत्तीर्ण गरेको साल, कहिले उत्तीर्ण गर्नुभयो त्यो राख्ने। र यहाँ चाहिँ हजुरहरूले आफ्नो ट्रान्सक्रिप्ट अथवा ट्रान्सक्रिप्ट र अर्को मार्कसिट भन्ने हुन्छ होइन 10मा त, त्यो मार्कसिटहरू चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यहाँ ट्रान्सक्रिप्ट, ग्रेड सिट अथवा मार्कसिट यो चाहिँ पिडिएफ फाइलमा है, यहाँनिर भनेको छ कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात पिडिएफ फर्ममा अपलोड गर्नुहोस् भनेको छ। यहाँ चाहिँ हजुरहरूले आफ्नो पिडिएफ बनाउने। अनि चारित्रिक प्रमाणपत्र जुन स्कुलबाट हजुरहरूले प्राप्त गर्नुभएको हुन्छ, यो समकक्षता अपलोड गर्नुहोस् भनेको यो चाहिँ नेसेसरी छैन। र यहाँ बुझाउनुहोस्मा क्लिक गर्ने है। र हजुरहरूले आफ्नो दुई तिनवटा अब शैक्षिक योग्यता जस्तो एसएलसी पास 12 को छ भने फेरि पनि त्यो बुझाउनुहोस्मा क्लिक गरेपछि यहाँ अप्सन देखिसक्छ होइन, हजुरहरूले आफ्नो राख्नुभएको शैक्षिक विवरण। र फेरि नयाँ थप्नुहोस्मा चाहिँ हजुरले 12 त्यसपछि ब्याचलर त्यो सबै आफ्नो योग्यताहरू चाहिँ थप्न सक्नुहुन्छ। र एकपल्ट हजुरले यो आइडी क्रिएट गरिसकेपछि यो चौथो तहको भयो होइन, पक्कै पनि पाँचौँ तहको पनि कसैले भरिसक्नु भयो होला। र त्यही पाँचौँ तहको भर्नुभएको छ भने पनि त्यही आइडीले काम गर्यो कि हजुरहरूले आफ्नो प्रोफाइलमा केही थपघट गर्नुपर्ने छ भने चेन्ज गर्नु मिल्यो। त्यसरी चाहिँ हजुरहरूले बनाउन के अरे अप्लाई गर्न सक्नुहुन्छ है। अनि तालिम भनेको चाहिँ हजुरहरूले यदि कम्प्युटरहरू सिक्नु भएको छ भने पनि यो तालिमको अनुभव, तालिमहरू पनि त्यसरी नै गर्न सक्नुहुन्छ। र व्यावसायिक परिषद यो भयो, अनुभव अनि विभिन्न कागजातहरू हजुरले यहाँ कागजातमा चाहिँ हजुरले आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ होइन, फोटो अपलोड गर्ने। अनि त्यसपछि पूर्वावलोकन भनेको छ यहाँ। अनि एकपल्ट चाहिँ आफूले राखेको पुनः के अरे पूर्वावलोकन भनेको चाहिँ यहाँ चाहिँ आफ्नो विवरणहरू सही छ कि छैन एकपल्ट राम्रोसँग चेक गर्न सक्नुहुन्छ। यसरी चाहिँ सम्पूर्ण विवरणहरू भरिसकेपछि चाहिँ तपाईँहरू यो रिक्त पदमा जाने। त्यसपछि चाहिँ यहाँ आफूले भर्न चाहेको एप्लिकेसन यता विज्ञापन नम्बरहरू देख्न सक्नुहुन्छ र यहाँ पद हजुरहरूले कुनमा भर्न चाहनु भएको हो त्यसमा चाहिँ गएर यता अन्तिममा देख्न सक्नुहुन्छ यो विस्तृत विवरण हेर्नुहोस्मा। यहाँ गएर चाहिँ तपाईले सहायक महिला विकास निरीक्षक हो कि प्रशासन लेखा प्रशासक सहायक कुनमा हो गएर चाहिँ आफूले यहाँ विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गर्न सक्नुहुन्छ। र त्यस्तै तपाईहरुले चाहिँ यो खुल्ला कोटाबाट अनि महिला, आदिवासी, जनजाति के केबाट भर्न चाहनु भएको हो यहाँनिर छनौट गर्नुहोस्। यसमा छ नि जुन, यहाँ क्लिक गर्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईहरुले आफ्नो न्यूनतम योग्यता चाहिँ हजुरहरूको कुन संकायबाट हो, व्यवस्थापन संकाय, कानुन संकाय, यहाँ आफ्नो संकाय छान्न सक्नुहुन्छ। यहाँ परीक्षा केन्द्र भनेको छ गण्डकी प्रदेशको चाहिँ प्रदेश लोकसेवा आयोग नै भइहाल्यो। हजुरहरूले यहाँ के न्यूनतम योग्यता छ भनेको छ, हजुरहरूसँग न्यूनतम योग्यता छ भने यहाँ टिक लाउने र होइन आवश्यकता भन्दा पनि बढी छ भने पनि यसमा टिक लाउन सक्नुहुन्छ। र यो जुन सर्च छ यहाँ टिक लाएर क्लिक गर्न सक्नुहुन्छ। र मैले गण्डकी प्रदेश निजामती सेवा र गण्डकी प्रदेश अन्तर्गत स्थानीय पदको आरक्षण सुविधा लिएको छ वा छैन, त्यो छ भने छु र छैन भने छैन लेख्न सक्नु, यहाँ टिक लाउन सक्नुहुन्छ। आवेदन दिनुहोस्मा क्लिक गर्ने। यो गरिसकेपछि चाहिँ तपाईहरुको यहाँनिर चाहिँ तपाईहरुको जम्मा शुल्क कति हो त त्यो देखाउँछ। यदि यो ठिक छ भने चाहिँ हो निश्चित गर्नुहोस्मा क्लिक गर्न सक्नुहुन्छ, अथवा यो यदि ठिक छैन यसलाई केही सच्याउनु पर्ने छ भने चाहिँ यहाँ रद्द पनि गर्न सक्नुहुन्छ। म चाहिँ यो निश्चित गर्छु। यसमा चाहिँ तपाईको यो आवेदन चाहिँ सक्सेसफुल्ली भइसकेको छ। यो लागू विज्ञापन तिर्नुहोस्मा क्लिक गर्नुहोस् पेमेन्ट गर्नको लागि। र जुन यहाँ पेन्डिङ देखाइरहेको छ यहाँ गएर तिर्नुहोस्मा क्लिक गर्नुहोस्। तपाईहरुले चाहिँ यहाँ कुन मार्फत चाहिँ अब नेपाल राष्ट्र बैंक अथवा वाणिज्य बैंक कुनबाट हो, अनलाइन भुक्तानी गर्ने हो या अफलाइन। अफलाइन गर्ने भए चाहिँ यहाँ अफलाइन क्लिक गरेर अर्कोमा क्लिक गर्न सक्नुहुन्छ र यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्ने। जुन भाउचर क्रिएट भइसक्छ यसलाई यो चाहिँ प्रिन्ट गरेर तपाईले चाहिँ वाणिज्य बैंकमा, नजिकैको वाणिज्य बैंकमा गएर तिर्न सक्नुहुन्छ। अर्थात् होइन अनलाइनबाट तिर्नुहुन्छ भने चाहिँ हजुरहरू फेरि यहाँ मेरो आवेदनमा जाने, सबै आवेदन हेर्नुहोस्मा जाने र यो जुन हजुरहरूले भर्खरै भर्नु भएको छ यहाँ क्लिक गर्ने तिर्नुहोस्मा र फेरि अनलाइन भुक्तानी गर्नुहोस्मा जाने, अर्कोमा जाने अनलाइन भुक्तानी। र यहाँ चाहिँ तपाईहरुले भुक्तानीको किसिम देख्न सक्नुहुन्छ। यहाँ भुक्तानी ई सेवाबाट, कनेक्ट आइपिएसबाट, आइएमपीबाट, जुनसुकै यो चारवटामा जुनसुकैबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँ पेमेन्ट गर्नको लागि ई सेवा आइडी र पासवर्ड हान्ने र लगइन गर्ने। त्यो लगइन गरिसकेपछि चाहिँ तपाईहरुको मोबाइलमा चाहिँ एउटा नम्बर जान्छ, त्यो नम्बर राखिसकेपछि चाहिँ हजुरहरूले यहाँ पेमेन्ट गर्न सक्नुहुन्छ है। यसरी चाहिँ पेमेन्ट नै गर्न सक्छ। म चाहिँ अहिले यो पेमेन्ट गर्दिनँ, हजुरहरूलाई यो चाहिँ मैले डेमोको लागि मात्रै देखाउन लागेको हो। त्यसैले हजुरहरूले चाहिँ यो पेमेन्ट गरिसकेपछि चाहिँ यो जुन तिर्नुहोस्मा छ यता पेन्डिङ देखाइरहेको छ, हजुरहरूले भुक्तानी छ नि यो तिरिसकेको भनेर चाहिँ आउनेछ। यो पेमेन्ट गरिसकेपछि चाहिँ यो तिरिसकेको र स्वीकृत भनेर नि आउँछ। यो तिरिसक्दा भर्खरै तिर्नु भयो भने चाहिँ भर्खरै यो नदेखाउन सक्छ, एक दुई दिनमा चाहिँ यो देखाउँछ। त्यसैले हजुरहरूले एकपल्ट पेमेन्ट गरेपछि पनि दोहोऱ्याएर पेमेन्ट नगर्नु होला भन्दै यस भिडियोलाई यहीँ अन्त्य गर्दछु। मन परेमा च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरूलाई फर्म भर्नमा कुनै पनि समस्या भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।